सबैजनालाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह छ। आशा गर्छु कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि हाम्रो धेरै दिन पश्चात फेरि हामी एक हप्ता पश्चात फेरि हामी भेला हुँदैछौँ र तपाईँसँग यो भिडियो मार्फत र प्रभुको वचन लिएर आएको छ। र म विश्वास गर्छु कि आजको दिनमा तपाईँले धेरै आशिष पाउनुहुनेछ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ भनेर। अनि जसरी तपाईँले अहिलेसम्म घरमै बसिराख्नु भएको छ, अति राम्रो हो। अनि धेरै गाह्रो पनि हुन्छ, धेरै कठिनाइ पनि हुन्छ घरमा बस्नुको लागि, किनकि एक हप्तासम्म त तपाईँसँग धेरै कुरो हुन्छ गर्नुको लागि। त्यस पश्चात तपाईँले सोच्नुपर्छ के गर्ने के गर्ने भनेर। अनि त्यही सन्दर्भमा म र गुरुआमा हामी दुईजना मिलेर चाहिँ हामीले सोच्यौँ कि किन न हामी एउटा भिडियो बनाऊँ जुन चाहिँ भिडियोद्वारा चाहिँ यसो अलिकति हाम्रो विश्वासीजनहरू लाई पनि मनोरञ्जन हुने, अलिकति हाँसाउने र साथै साथ जानकारी मूलक वचन चाहिँ हामी यसो दिने भनेर। र त्यही सन्दर्भमा हामीले एउटा भिडियो बनाएको थियौँ। अनि त्यसमा हाम्रो गुरुआमाले पनि तपाईँहरूले धेरै ज्ञान दिनुभयो कि कुन चाहिँ रीतिले चाहिँ हामीले अहिले यो लकडाउन हुँदाखेरि हेरचाह गर्नु परेको छ, आफ्नो पैसा रुपियाँको, खानपिनको, कस्तो आफ्नो हेल्थको पनि कुन चाहिँ तरिकाले हामी हेर्नु परेको छ आफ्नो हेल्थ स्वास्थ्यलाई भनेर पनि उहाँले जानकारी दिनुभएको थियो। त्यति एउटा तपाईँलाई यो माहौलमा यो जुन चाहिँ अहिले भइरहेको छ, यो कोरोना भाइरसको प्रकोप जुन चाहिँ भइरहेछ र हामीलाई धेरै नै टेन्सन भएको बेलामा हामीले सोच्यौँ कि तपाईँलाई अलिकति मनोरञ्जन गराउनुको लागि चाहिँ हामीले त्यो भिडियो बनाएको थियौँ र हामी आशा गर्छौँ कि त्यो भिडियोद्वारा तपाईँलाई अलिकति भए तापनि मनोरञ्जन पाउनुभयो भनेर। आज हामी प्रभुको वचन फेरि पनि सुन्नेछौँ र वचनले हामीलाई शक्ति दिँदछ। वचन प्रभुको जीवनको रोटी हो जसले हामीलाई जीवन दिँदछ र हामीलाई वचन सुन्नु आवश्यकता छ, खाँचो छ। अनि म तपाईँलाई उत्साह दिन्छु यो दिनहरूमा तपाईँले धेरैभन्दा धेरै वचनहरू पनि सुन्नुहोस्। जसरी तपाईँले प्रार्थना गरिराख्नु भएको छ त्यसरी नै वचन पनि तपाईँले सुन्नुहोस्, किनकि वचनले हामीलाई ऊर्जा र शक्ति र सामर्थ्य दिँदरहेछ अगाडि बढ्नलाई। मलाई याद छ कि प्रभुको वचनमा कि हामीलाई याद छ कि जब प्रभु येशू ख्रीष्ट डुङ्गामा जानुभएको थियो अनि डुङ्गामा जाँदाखेरि आफ्नो चेलाहरूसँग बसिराख्नु भएको थियो। अनि जब उनीहरू नदी पार हुनुको लागि डुङ्गामा बस्नुभएको थियो, प्रभु येशू ख्रीष्ट सुत्नुभयो। अनि त्यतिखेर एउटा ठुलो आँधी र बेरी आयो। अनि त्यो आँधी र बेरी आउँदाखेरि चाहिँ चेलाहरू हताश भयो, के गर्ने अब भनेर। अनि ती हताशमा चाहिँ चेलाहरू हताशमा चाहिँ उनीहरू डरायो। अनि त्यसको पछि उनीहरूले प्रयत्न गर्यो त्यो डुङ्गालाई सम्हाल्नुको लागि, सबै चेलाहरूले सम्हाल्नुको लागि प्रयत्न गर्यो, तर त्यो डुङ्गा सम्हाल्नु सकेन। अन्तमा गएर येशू ख्रीष्टलाई उठाउनु भयो, भन्यो कि गुरुज्यू हामी त मर्नै लाग्यौँ, लो हामीलाई बचाउनुहोस् भन्नुभयो। अनि प्रभु येशू ख्रीष्टले उठेर ती हावा बेरीलाई थाम्नु आदेश दिन्छ र त्यो थामिन्छ। र प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, खोइ तिमीहरूको विश्वास? आज हाम्रो जीवनमा आँधी बेरी आइरहेको छ अनि कति समय हामी हताश भइरहेको हुन्छौँ, तर हामी बिर्सिन्छौँ कि हाम्रो डुङ्गामा येशू ख्रीष्ट हुनुहुन्छ भनेर। जसरी चेलाहरू येशू ख्रीष्टलाई बिर्सेर उनीहरू आँधी बेरीलाई हेरेको थियो अनि उनीहरूले आफ्नै शक्तिले प्रयत्न गर्नु थालेको थियो, डुङ्गालाई सम्हाल्नुको लागि सकेन, अन्तमा येशू ख्रीष्टलाई उठाउनु पर्यो। त्यसरी नै आज कति समय हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। हामीले उहाँले गर्नुभएको हामीलाई यो करार, उहाँले गर्नुभएको हामीलाई भविष्यवाणीहरू, उहाँले गर्नुभएको त्यो प्रेम र अनुग्रह, उहाँले हामीलाई बचाउनु भएको कुरो, उहाँले हामीलाई दलदली हिल्लुबाट निकालेर उहाँले हामीलाई आफ्नै छोराछोरी बनाएको कुरोलाई हामी बिर्सन्छौँ र संसारमा आएको त्यो आँधी बेरी जुन चाहिँ अहिले छ त्यसमा हामी व्यस्त हुन्छौँ र हामी बिर्सन्छौँ कि हाम्रै डुङ्गामा येशू ख्रीष्ट हुनुहुन्छ भनेर। को वचन जुन चाहिँ मैले तपाईँहरूको बिचमा लिएर आएको छौँ त्यो वचनको विषय हो तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँ बहुमूल्य हुनुहुन्छ। म विश्वास गर्छु कि तपाईँले अहिले मसँग जसरी वचन सुनिराख्नु भएको छ, म विश्वास गर्छु कि तपाईँको छेउमा तपाईँले बाइबल पनि राख्नु भएको छ र तपाईँको हातमा कलम र नोटबुक पनि छ भनेर आयो, किनकि यसो लेख्दाखेरि चाहिँ हामी त्यो वचनलाई फेरि मनन गर्न सक्छौँ र हामी फेरि आशिष पाउन सक्छौँ। यदि तपाईँले त्यो गर्नुभएको छैन भने तुरन्तै गरिहाल्नुहोस् होला। हातमा कलम लिनुहोस् अनि खाता अथवा तपाईँको नोटबुक अनि बाइबल लिएर हामी सँगै आजको वचन सुन्नेछौँ र आशिष पाउनेछौँ। हामी प्रभुको वचनलाई खोल्नेछौँ यशैया 43 1-7 सम्म। यशैया 43 1-7 सम्म। यहाँ हामी एकजनाले पढिदिनुहोस् होला।
तर अब हे याकूब, तिमीलाई रच्नुहुने र इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। तँ नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनभने म परमप्रभु तेरो परमेश्वर हुँ, इस्राएलका परमपवित्र तेरा उद्धारक। तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरा सट्टामा कुश र सेबा म दिनेछु। तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। नडरा, किनकि म तँसित छु। म तेरो छोरा छोरीहरूलाई पूर्वदेखि ल्याउनेछु र पश्चिमदेखि तिमीहरूलाई भेला गर्नेछु। म उत्तर दिशालाई भन्नेछु, तिनीहरूलाई दिइहाल, र दक्षिण दिशालाई भन्नेछु, तिमीहरूलाई नथुन। मेरा छोराछोरीहरू टाढादेखि र मेरा छोरीहरूलाई पृथ्वीको पल्लो छेउदेखि ल्याऊ। हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ।
आमेन, हालेलुया। प्रभुको महिमा होस्। यस वचन पढाइबाट प्रभुले हामीले सबैलाई आशिष दिउन्। आमेन। यहाँ हामी पाउँछौँ यो वचनमा यशैयाले लेखेको यो वचन जब हामी पढ्छौँ, यसमा हामीले परमेश्वर पिताले आफ्नो जनसँग गरेको प्रेमलाई प्रकट गरेको हामी पाउँदछौँ। किन परमेश्वरले आफ्नो जनलाई प्रेम गर्नुहुन्छ? पहिलो प्रश्न आउँछ कि किन परमेश्वरले आफ्नो जनलाई प्रेम गर्नुहुन्छ? जब हामी यहाँ वचनलाई हामी हेर्छौँ, यहाँ पहिलो सुरुवातमै के लेखेको छ? परमप्रभुले तिमी याकूब, जो परमप्रभुले तिमीलाई रचेको छ, रचेको छ। अनि हामी यो कुरोलाई जान्नु परेको छ कि परमेश्वरले हामीलाई रच्नुभयो। उहाँले हामीलाई रचेको कारणले गर्दाखेरि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई रचेको कारणले गर्दाखेरि त प्रभुले हामीलाई किन प्रेम गर्नुहुन्छ? किनकि उहाँले हामीलाई रच्नुभयो। उहाँले हामीलाई रच्नु भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। एउटा उदाहरण तपाईँलाई म दिनु पर्यो भने बडो सजिलो उदाहरण छ। तपाईँले हेर्नुहोस् न, यदि तपाईँ आमा बुवा हुनुहुन्छ भने तपाईँले कति आफ्नो छोरा छोरीलाई माया र प्रेम गर्नुहुन्छ, हो कि होइन? त्यो छोरा छोरीको लागि त तपाईँले आफ्नो ज्यान पनि दिनु सक्नुहुन्छ। थाहा छ कि जब हामीले हाम्रो नानीहरू बिमार हुँदाखेरि, सानो हुँदाखेरि कसरी हामीले हेरचाह गर्थ्यौँ। राति उठ्थ्यो नानी, अनि उसको डाइपर चेन्ज गर्नु पर्थ्यो, त्यसपछि खुलाउनु पर्थ्यो। बिमार हुँदाखेरि हामीलाई टेन्सन लाग्थ्यो, जस्तै कि उसलाई बिमार होइन, आमा बाबालाई बिमार भएको जस्तो लाग्थ्यो। उसको उपचारको लागि जति पैसा पनि खर्च गर्नु तयार हुन्थ्यो अनि हुन्छ पनि। अनि हामी देख्छौँ कि नानीको लागि उसलाई नुहाइदिन्छ, उसलाई सफा राख्छ, उसलाई उसको लुगा धोइदिन्छ, उसलाई स्वस्थ राख्छ, उसको हेरचाह गर्छ। यो सबै किन गरेको? हामी पाउँछौँ कि यो सबै किन गरेको भन्दाखेरि चाहिँ उहाँ आमा बुवाले चाहिँ आफ्नो छोराछोरीलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ हामी यो सबै कुरो पाउँदछौँ। र हामी यहाँ पाउँछौँ कि एउटा आमा बुवाले आफ्नो छोराछोरीलाई किन प्रेम गर्छ? आमा बुवाले आफ्नो छोराछोरीलाई किन प्रेम गर्छ भने किनकि उसको एउटा भाग हो, ऊबाट निक्लेको एउटा बालक बालिका हो। यसै कारणले गर्दाखेरि आमा बुवाले आफ्नो छोराछोरीलाई धेरैभन्दा पनि धेरै माया गर्नुहुन्छ। त्यति मात्र होइन, जब छोराछोरी ठुलो हुन्छ अनि जब ठुलो भइसकेको हुन्छ अनि उसलाई स्कुल जानु थाल्छ, उनी स्कुल जाँदाखेरि उसको लुगादेखि लिएर स्कुलको ड्रेसदेखि लिएर उसको किताब कलम खाता सबै कुरो हेरचाह गर्छ, उसलाई पुऱ्याउँछ स्कुलमा कि त स्कुलको बसको लागि तयारी गर्छ, यदि स्कुलको बस छ भने अनि त्यसको पछि ऊ आउँछ भनेर उसको लागि टिफिनहरू, उसको लागि स्कुल जाँदाखेरि टिफिन तयार गरेर उसको ब्यागमा हालिदिन्छ। अनि त्यति मात्रै नभएर उसलाई लिनु जानु पर्यो भने ऊ जाँदछ लिनुको लागि। त्यति मात्रै नभएर ऊ आउँछ भनेर उसको लागि आमा बुवाले खाजा बनाएर राखिराखेको हुन्छ। अनि त्यति मात्रै नभएर उसलाई फेरि हेरचाह गर्छ, उसलाई पढाउँछ, लेखाउँछ, उसको निम्ति खाना तयार गरिदिन्छ, खुलाउँछ। नखाँदाखेरि कुद्दाखेरि खान्न भन्दाखेरि कुदी कुदी पनि आमा त्यसको पछि पछि उसको पछि पछि कुदेर पनि एक दुई चमच भन्दा पनि खुलाउँछ उसलाई। त्यसपछि हेरचाह गर्छ र सुताउँछ। सुत्दाखेरि पनि सँगै सुताउँछ, कहानी भनेर उसलाई भुल्लाएर सुताउँछ अथवा काखमा लिएर सुताउँछ। यति माया गर्दछ, यति माया गर्दछ। सबै आमा बुवाहरूले आफ्नो छोराछोरीलाई धेरै प्रेम र माया गर्छ, किनकि उसबाट भएको एउटा अङ्ग हो, उसबाट भएको एउटा अङ्ग हो। त्यति मात्रै नभएर जब छोराछोरी ठुलो हुन्छ, ठुलो भइसकेर पनि आमा बाउले त्यति नै त्यसरी नै माया गरिरहेको हुन्छ। मलाई याद छ मेरो आमा यतिखेर अहिले यहाँ हुनुहुन्न, टाढो हुनुहुन्छ, त्यही पनि आमाले घरिघरि हामीलाई फोन गरेर, च्याट गरेर, भिडियो कल गरेर बातचित गर्नुहुन्छ, प्रार्थना गरिराख्नुहुन्छ हामी सबैको लागि। दाजुभाइ, हामी दाजुभाइको लागि, मेरो दिदीको लागि प्रार्थना गर्नुहुन्छ। आमाले बुढा टेकी उपवास प्रार्थना लिई प्रार्थना गर्नुहुन्छ। जब आमा मसँग थियो त्यतिखेर मेरो दाईहरू बिमार छ भनेखेरि आमाले नखाई नखाई पनि उपवास लिन्थ्यो अनि लिनुहुन्छ। अहिले पनि त्यसरी नै माया गर्नुहुन्छ, कसैले मलाई हकार्नुहुन्छ। किन? किनकि आमा भनेको आमा हो, बुवा भनेको बुवा हो। कहिले पनि उनीहरूको निम्ति हामी कहिले पनि ठुलो हुँदैन, उनीहरूको आँखाको निम्ति हामी अहिले पनि सानो नै छौँ, किनकि उहाँले त्यही माया र प्रेम गर्नुहुन्छ। त जसरी एउटा आमा बुवाले छोराछोरीलाई प्रेम र माया गर्छ, त्योभन्दा पनि बढी, त्योभन्दा पनि हजारौँ लाखौँ गुणा बढी प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि यो अद्भुत छ, यो अचम्मको छ, यो महान छ। किन? किनकि यशैयामा अघि पढेको छ, किनकि उहाँले हामीलाई रच्नु भएको हो। उहाँले हामीलाई रचेको कारणले गर्दाखेरि प्रभु येशूले हामीलाई त्यो प्रेम र माया गर्नुहुन्छ, किनकि हामीलाई रच्नु प्रभु हुनुहुन्छ। तर यही सन्दर्भमा जसरी एउटा आमा बुवाले छोराछोरीलाई सिकाउँछ अनि उसलाई एउटा जोखिम उठाउनुको लागि पनि सिकाउँछ, किनकि उसको जीवनमा ऊ सिक्नु परेको छ, हुर्किनु परेको छ, जीवन के हो भनेर उसले चाख्नु परेको छ। अनि जसरी उसले गल्ती गर्छ तर त्यही गल्तीबाट ऊ सिक्दै अगाडि बढ्दै जान्छ, त्यसरी नै परमेश्वरले पनि कतिपय कुरोहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ, आउन दिनुहुन्छ उहाँले, किनकि त्यही कुरोले गर्दाखेरि हामी अझै बढ्न सक्छौँ प्रभुको राज्यमा, त्यही कुरोले गर्दाखेरि अझै हामी प्रभुको नजदिक आउन सक्छौँ। त कति समय प्रभु परमेश्वरले, प्रभुले हामीलाई त्यो आपद विपद पनि आउनु दिनुहुन्छ हाम्रो जीवनमा। कति समय हामीलाई प्रभुले जाँच्नुहुन्छ, तर हामी यो जानौँ कि यो सबै कुरोबाट प्रभुको महिमा हुनु परेको छ। अनि त्यति मात्रै नभएर प्रभुले हामीलाई पनि साथै साथमा यहाँबाट हामी सिकौँ र हुर्कौँ भनेर प्रभुले ती कुरोहरू आउनु दिनुहुन्छ। प्रभुले कसरी हाम्रो चरित्रलाई उहाँले बनाउनुहुन्छ, अनि जब हाम्रो चरित्रलाई प्रभुले बनाउनुहुन्छ त्यतिखेर हामीलाई गाह्रो हुँदछ। तर जब प्रभुले हामीलाई त्यो चरित्रमा बनाउनुहुन्छ, हामी जति बनिन्छौँ त्यो गाह्रोलाई पनि हामीले लिएर पनि हामी खटेर अगाडि बढ्छौँ। एउटा साँचो इसाई भएर विश्वासतामा, प्रभुको चरित्रमा, बाइबलको अधीनमा हिँडेर तब हामी एउटा साँचो प्रभुको मनपर्दो चेलाहरू हुन्छौँ। प्रभुले चुनिएको हाम्रो साँचो छोराछोरी हामी हुन्छौँ। त्यसै कारणले कति समय प्रभुले हामीलाई ती कुरोहरू आउनु दिनुहुन्छ हामीलाई, ताकि त्यही कुरोबाट हामी बढौँ, त्यही कुरोबाट हामी प्रभु येशू ख्रीष्ट जस्तो हौ भन्नुको लागि। तपाईँलाई याद छ, तपाईँ यदि आमा बुवा हुनुहुन्छ भने आमा बाउको प्राय एउटा डिस्कसन चाहिँ हुन्छ, ए छोराछोरी छ भने, अनि त्यो चाहिँ के हुन्छ भने अबि ऊ त म जस्तै छ, हेर उसको चरित्र म जस्तै छ। आमाले होइन म जस्तै छ, उसको कान मेरो जस्तो छ, उसको आँखा मेरो जस्तो छ, उसको नाक मेरो जस्तो छ, उसको ओठ मेरो जस्तो छ, उसको मुस्कान, उसको हाँस्ने तरिका म जस्तै छ। होइन, चाहन्छ आफ्नो आमा बाउले म जस्तो होस्, म जस्तो होस्, मेरो छोराछोरी म जस्तो होस् भनेर। यदि एउटा संसारिक आमा बाउले त्यो चाहना गर्छ भने हाम्रो स्वर्गीय पिताले अझै कति चाहना गर्छ कि हामी उहाँ जस्तो हौँ भनेर। यसै कारणले प्रभुले चाहनुहुन्छ कि हामी येशू ख्रीष्ट जस्तो हौँ भनेर। अनि येशू ख्रीष्ट जस्तो यदि प्रभुले चाहनुहुन्छ कि हामी येशू ख्रीष्ट जस्तो हो भने प्रभु येशू ख्रीष्टले हाम्रो चरित्रलाई आकारमा लिएर आउनुहुन्छ। अनि जब प्रभुले हामीलाई त्यो उहाँको आकारमा लिएर आउनुहुन्छ, त्यहाँ त्यतिखेर नै हाम्रो छाँटकाट हुँदछ, त्यतिखेर हाम्रो त्यो जाँच हुँदछ। तर त्यही जाँच, त्यही छाँटकाटले हामी अझै येशू ख्रीष्ट जस्तो बन्न सक्छौँ। उहाँको चरित्रमा हामी अझै ढल्किन्छौँ, उहाँ जस्तो हामी हुन थाल्छौँ। र यसै कारणले गर्दाखेरि कति समय यी जुन चाहिँ अहिले यो कार्यहरू भइरहेको छ संसारको वरिपरि, यी भाइरसले मानिसहरूले सोचिरहेको छ के भइरहेछ कि, तर प्रभुले आज तपाईँ र हामीलाई केही कुरो सिकाउनु हुँदैछ, केही कुरो भन्नु हुँदैछ, ताकि हामी यो कुरोद्वारा पनि प्रभु जस्तै बनौँ, प्रभु जस्तै हौँ, ताकि यो द्वारा पनि प्रभुको महिमा होस् भनेर। आमेन। यसै कारणले गर्दाखेरि हामी पाउँछौँ कि प्रभुको प्रेम आफ्नो जनको लागि धेरै नै धेरै नै धेरै नै माया छ। अनि यो माया यति साह्रो छ कि हामीले नापेर नाप्न सक्दैनौँ, यसको गहिराईलाई नाप्न सक्दैनौँ, यसको अग्लाइलाई हामी नाप्न सक्दैनौँ। प्रभुको प्रेम आफ्नो जनको लागि जो तपाईँ हुनुहुन्छ, प्रभुले यति महान प्रेम गर्नुहुन्छ। यही सन्दर्भमा मलाई एउटा कुरो अझै कुरो भन्नु मन लाग्यो। अहिले जुन चाहिँ कोभिड-19 को प्रकोप चलिरहेछ र मानिसहरू डराइरहेको छ, यदि तपाईँ पनि काहीँ न काहीँ डराउनु भएको छ भने, हो हामी मान्छे हो, हामीलाई डर लाग्छ, तर यतिखेर म तपाईँलाई उत्साह र विश्वास दिलाउन चाहन्छु कि प्रभुको वचनले भन्दछ कि तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ, तपाईँलाई प्रभुले प्रेम गर्नुहुन्छ। अनि यदि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भने प्रभुले तपाईँलाई रक्षा पनि गर्नुहुन्छ। आमेन। नबिर्सिनुहोस् यो कुरोलाई। हामी कति समय बिर्सिन्छौँ। अघि मैले सुरुवातमा भनेको जस्तो प्रभु येशू ख्रीष्ट हाम्रै डुङ्गामा छ, तर हामीले वरिपरिको आँधी बेरीलाई हेरेर हामी त्रास खाएको छौँ। हामी बिर्सेको छौँ कि हाम्रो डुङ्गामा येशू ख्रीष्ट हुनुहुन्छ। हामी बिर्सेको छौँ कि हामीसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अरू हामीलाई केहीको डर छैन। तपाईँले टिभी हेर्दाखेरि च्यानलमा पनि त्यसकै विषयमा देख्छौँ, न्युजहरू त्यसकै विषयमा देख्छौँ, फोन उठायो रिङटोन पनि त्यसकै विषयमा भनेको छ, सुत्दा उठ्दा त्यसकै विषयमा, त्यसकै विषयमा, त्यही कोरोना भाइरसको विषयमा भाइरस, त्यो तपाईँको दिमागमा छापेको कारणले गर्दा छापिँदा छापिँदा कति समय शैतानले मौका पाउँदछ। अनि शैतानले मौका पाएर तीद्वारा चाहिँ तपाईँलाई डरको आत्मा हालिदिनुको लागि, तपाईँलाई डर र भयको आत्मा हालिदिनुको लागि। हेर्नुहोस्, दुईटा कुरो छ जो हामी डराउनु पर्छ। एउटा कुरो हामी डर मान्नु परेको छ कि कोरोना भाइरस छ भनेर हामी होसियारी हुनु परेको छ, आफूलाई सुरक्षित राख्नु परेको छ, त्यो डर राम्रो। तर अर्को डर जुन चाहिँ शैतानबाट आउँदछ, त्यो डर चाहिँ के हो भन्दा अब तँ मर्छस् भनेर, अब तेरो जीवन खतम छ भनेर। अनि शैतानले जतिखेर पनि मानिसहरूलाई डर हालिदिन्छ अनि झुटो कुरो हालिदिन्छ, जुन चाहिँ कुरो होइन त्यो कुरो तपाईँले पत्याउनु थाल्छ। तपाईँलाई अलिकति खोकी भयो, ला तपाईँ दिनभरि घरमा बस्नु भएको छ, 2 हप्ता भइसकेको छ तपाईँ घरमा बसेको, त्यही पनि अलिकति खोकी भयो, ला मलाई भाइरस लाग्यो कि होइन। शैतानले तपाईँको दिमागमा शङ्का हालिदिन्छ, ला तँलाई त भाइरस लाग्यो। यसै कारणले गर्दा हामी कति छिटो चाहिँ हामी शैतानको जालमा फसिहाल्छौँ र हामी सोच्छौँ कि ला अब मेरो जीवन त खतमै रहेछ, लो खतम भयो। हामी बिर्सिन्छौँ प्रभुले गरेको हामीलाई करार, हामीले बिर्सिन्छौँ प्रभुले गरेको हाम्रो जीवनमा गरेको ती भविष्यवाणीहरू, हामी बिर्सिन्छौँ कि प्रभुले हाम्रो जीवनलाई अझै कति कार्यको लागि अगाडि राखिदिनु भएको छ र प्रभुले हाम्रो जीवनलाई किन चुन्नु भएको छ, के को लागि चुन्नु भएको छ, हामी त्यो सबै कुरो बिर्सन्छौँ। जुन चाहिँ हामी आँखाले नदेख्ने एउटा कोरोना भाइरस छ, त्यो कुरोलाई हामी यति साह्रो ठुलो बनाएको छौँ जो हामीलाई छुको पनि छैन, तर हामीलाई यस्तो लाग्छ कि अब हामी खतम भइसकेको छौँ। म तपाईँलाई आजको दिनमा यो वचनले उत्साह दिन चाहन्छु कि शैतानको झुटो कुरोलाई नसुन्नुहोस्, त्यसले तपाईँको जीवनलाई छल्ला बिल्ला बनाउँछ, तपाईँको सोचलाई त्यसले करप्ट बनाइदिन्छ। प्रभुले गरेको करारहरूलाई तपाईँको कान जुन चाहिँ प्रभुबाट सुन्नु भएको तपाईँले यो कानले त्यो कुरोलाई बन्द गराइदिन्छ। यसै कारण तपाईँ होसियार रहनुहोस्। यो बेला म तपाईँलाई उत्साह दिन्छु, अब भयो।
अब भयो, धेरै भयो हामीले त्यो हेरेको, धेरै भयो त्यसको विषयमा हामी बोलेको, धेरै भयो त्यसको विषयमा सुनिरहेको, धेरै भयो त्यसको विषयमा च्याट गरेको, धेरै भयो त्यो भिडियो भाइरल गरेको, धेरै भयो हामीले अरूलाई सूचनाहरू दिएको, सेयर गरेको, फरवर्ड गरेको। अब भयो, हामीलाई थाहा छ के हो, कसरी होसियार हुनुपर्छ, के गर्नुपर्छ, के गर्नु, अब भयो। अब त्यतातिर नलाग्नुहोस्, किनकि यदि हामी त्यतातिर अझै लाग्यो भने त्यो हाम्रो मूर्ति बन्नु थाल्छ, हामीले त्यसलाई पूजाआजा गर्नु थाल्छ र त्यो हाम्रो मालिक बन्नु थाल्छ। र त्यो भाइरसको जुन चाहिँ प्रकोप छ, त्यो भाइरसको जुन चाहिँ हामीलाई डर छ, त्यो मालिक बनेको कारणले गर्दा तपाईँको दिमागलाई त्यसले कब्जा गर्नु सक्छ, त्यसले तपाईँको परिवारको दिमागलाई कब्जा गर्छ र तपाईँले जुन चाहिँ तरिकाले बढ्नु छ त्योबाट तपाईँलाई रोकिदिन्छ। त्यसै कारणले म तपाईँलाई उत्साह दिन्छु, अब भयो, यो याद गर्नुहोस् कि तपाईँ बहुमूल्यको हुनुहुन्छ। प्रभुले तपाईँलाई अति नै माया र प्रेम गर्नुहुन्छ। उहाँले यति माया र प्रेम गर्नुहुन्छ, हामीलाई थाहा छ कि उहाँले आफ्नै प्राण पनि दिनुभयो। कत्रो ठुलो माया छ कि तपाईँलाई प्रभुले चाहनुहुन्छ कि त्यत्रो ठुलो माया एउटा कोरोना भाइरसद्वारा चाहिँ तपाईँको जीवनलाई रद्द तुलाएको, एउटा सानो बिमारले चाहिँ तपाईँले प्रभुले गरेको यत्रो ठुलो महान कार्यलाई हामी बिर्सिने त्यो कुरोलाई। म तपाईँलाई उत्साह दिन्छु आजको दिनमा, प्रभु तपाईँको मालिक हुनुहुन्छ, कोरोना भाइरस। तपाईँको सुसमाचारको वचन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, कोरोना भाइरसको वचन होइन। तपाईँलाई रक्षा गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमाथि जानुहोस्, उहाँलाई याद गर्नुहोस् र उहाँको करारलाई याद गर्नुहोस्। प्रभुको वचनको अनुसार जब हामी पाउँदछौँ ती कुरोहरूलाई, हामी यो कुरो पनि पाउँछौँ कि हिब्रू भाषामा बहुमूल्यको अर्थ के हो भन्दाखेरि चाहिँ जब उनीहरूले त्यो प्रेसियस अथवा बहुमूल्य शब्दलाई युज गर्छ, एउटा हिरा अनि महँगो महँगो पत्थरहरूको विषयलाई चाहिँ एउटा बहुमूल्य भनेर व्याख्या गर्छ। तपाईँ र हामी त्यो हिराभन्दा पनि अझै बहुमूल्य छौँ। हामीलाई थाहा छ स्वर्गमा सुनको बाटो छ भनेको छ, सुनको बाटो छ। अब मलाई थाहा छैन खम्बाहरू के के को बनेको र कस्तो खाले किसिमको पत्थरले जडेको होला, जुन चाहिँ हामी कहिले नदेखेको नसुनेको। तर प्रभु येशू ख्रीष्टको लागि ती सबै कुरो भन्दा पनि तपाईँ र हामी बहुमूल्यको छौँ। We are precious in God's sight. हामी प्रभुको बहुमूल्य छोराछोरी र यसै कारणले गर्दाखेरि यो बहुमूल्य कुरोलाई तपाईँको जीवनबाट शैतानले खोज्नु नदिनुहोस्। तपाईँ बहुमूल्यको हुनुहुन्छ। भन्नुहोस् यतिखेर तपाईँले आफूलाई भन्नुहोस्, म बहुमूल्यको छु भन्नुहोस्। आमेन। तपाईँ बहुमूल्यको हुनुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। हामी वचनमा हामी हेऱ्यौँ भने हामीले पाउँछौँ कि याद छ तपाईँलाई मैले कतिपय महिना अगाडि एउटा वचन बाँडेको थिएँ सोलोमनको विषयमा। सोलोमनले जसरी मन्दिर बनाए त्यो ढुङ्गाको विषयमा। तपाईँलाई थाहा छ त्यो ढुङ्गा एक समय एउटा पहाडमा थियो, तर ती मानिसहरू गएर त्यो ढुङ्गालाई काट्यो। ती मानिसहरू त्यो क्वारी बनायो, त्यो क्वारीमा गएर उनीहरूले त्यो ढुङ्गाहरूलाई काटेर, ठुल्ठुलो ढुङ्गाहरू काटेर त्यसलाई हजारौँ मान्छे लाग्यो त्यो काटेर, अनि त्यसलाई त्यो एउटा आकारमा लिएर आएर चाहिँ त्यसलाई चाहिँ फेरि मन्दिरमा लिएर आउँछ र मन्दिरमा गएर फिट हुन्छ। अनि जब त्यसलाई त्यो ढुङ्गालाई आकारमा लिएर आउँछ, त्यो ढुङ्गा बहुमूल्यको हुन्छ, किनकि त्यसलाई समय दिएर चाहिँ निकालेको, त्यो अनुसार उनीहरूको ब्लू प्रिन्टको अनुसार तिनीहरूले बनाएको हुन्छ, त्यो आकारमा बनाएको हुन्छ, छिमालेर काटेर, अनि त्यो ढुङ्गा बहुमूल्यको हुन्छ र त्यो ढुङ्गालाई लिएर चाहिँ मन्दिरमा गएर अरू ढुङ्गाहरूसँग जोड्दछ। एक समय त्यो ढुङ्गाको कुनै महत्त्व थिएन, त्यो एउटा पहाड जस्तो थियो जो मान्छेलाई कुल्चेर हिँड्थ्यो त्यो माथि। तर जब त्यस ढुङ्गालाई काटे र आकारमा लिएर आए, जुन चाहिँ अरू ढुङ्गाहरूसँग फिट हुनु परेको छ, अनि त्यो मन्दिरमा लिएर जब बन्यो, त्यो एउटा ठुलो र भव्य मन्दिर बन्यो। प्रियजन, त्यो ढुङ्गा तपाईँ र हामी हौँ। हामी एक समय कुनै योग्यको थिएनौँ, तर प्रभुले आज हामीलाई त्यहाँबाट निकालेर काटछाट गरेर उहाँसँग हामीलाई जोड्नु भएको छ। हामी आज बहुमूल्य भएको छौँ, उहाँसँग हामी जोडेको छौँ, उहाँको उपस्थितिमा हामी छौँ। र त्यसरी नै हामी नबिर्स्यौँ कि आज हामी त्यो बहुमूल्य पत्थर हो जो हामी उहाँसँग जोडेको छौँ। हालेलुया। प्रभुको वचनमा फेरि त्यहाँ हामी पढ्दाखेरि, किनकि यो पदमा सबै कुरो त म आज बोल्दैन, तर खालि थोरै मात्रै त्यस विषयलाई लिएर मैले बोलेको छौँ। तर हामी पढ्छौँ कि भन्छ त्यो नडरा, किनकि मैले तँलाई छुटकारा दिइसकेको छु। प्रभुले हामीलाई छुटकारा दिनु भइसकेको छ। हामीलाई प्रभुले छुटकारा दिनु भइसकेको छ। खालि के पापबाट होइन, सबै कुरोबाट प्रभुले हामीलाई छुटकारा दिनुभएको छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र शैतानको बन्धनबाट प्रभुले हामीलाई छुटकारा दिनुभएको छ। यो सन्दर्भमा म भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टले आज तपाईँको सोच जुन चाहिँ गलत छ यस कुरोबाट पनि आज छुटकारा दिनुहुँदैछ। आमेन, हालेलुया। प्रभुले तपाईँको गल्ती सोचबाट पनि आज छुटकारा दिनुहुँदैछ येशू ख्रीष्टको नाममा। तपाईँ बहुमूल्यको हुनुहुन्छ र तपाईँले अझै धेरै कार्य गर्नुहुन्छ प्रभुको राज्यमा। यसै कारणले गर्दाखेरि प्रभुले यति छिटो तपाईँलाई लानुहुने छैन। तपाईँको लागि प्रभुले अझै अद्भुत कार्यहरू राखिदिनु भएको छ। जुन चाहिँ मैले यो वचन बोलिरहेको छु, यो वचन एउटा साधारण वचन हो, हामी सुनिरहेको, तर यो सुनिरहेको वचन साधारण वचन भए तापनि हामी यही वचनलाई पनि कति समय बिर्सिन्छौँ। तर मलाई यो जब वचन तयारी गर्दाखेरि प्रभुले भन्नुभयो, ती कुरोहरू भन् मेरो जनहरूलाई, जुन चाहिँ कुरोहरू साधारण छ, जुन कानको वरिपरि घुमिरहेछ, तर आज त्यो सुन्नुबाट वञ्चित र बन्द भएको छ। यो वचन जुन चाहिँ आज मैले तपाईँहरूको बिचमा लिएर आएको छु प्रियजन, हामी सुनिरहेको वचन हो। तर म विश्वास गर्छु कि आजको वचनले फेरि तपाईँलाई जोगाउनु हुनेछ, फेरि तपाईँलाई हल्लाउनु हुनेछ, फेरि तपाईँको आँखा खोलिदिनु हुनेछ र तपाईँको कान खोलिदिनु हुनेछ सत्य कुरो सुन्नुबाट र साँचो कुरो हेर्नुबाट। अनि त्यो चाहिँ के हो भने तपाईँ बहुमूल्यको हुनुहुन्छ र प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु यो बेला जो तपाईँहरू आफ्नो परिवारबाट यदि बाहिर हुनुहुन्छ, तपाईँ कुनै अर्कै जिल्लामा हुनुहुन्छ होला अथवा अर्कै देशमा हुनुहुन्छ होला, अनि तपाईँलाई आफ्नो परिवारको याद आइरहेछ, यस्तो बेला म मेरो परिवारसँग भएको भए कति राम्रो हुन्थ्यो भनेर म तपाईँलाई उत्साह दिन्छु। परिवारभन्दा पनि ठुलो प्रभु येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। नडराउनुहोस्, नडराउनुहोस्। परिवारले बचाउनु सक्दैन। परिवारले तपाईँलाई खालि सान्त्वना मात्रै दिनु सक्छ होला कि सँगै छौ भनेर, तर बचाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। नसोच कि तपाईँ एक्लो हुनुहुन्छ भनेर, प्रभु तपाईँसँग हुनुहुन्छ। नसोच कि खालि तपाईँको परिवार मात्रै छ, अरू कोही छैन भनेर, होइन, येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। प्रभुले तपाईँलाई सुरक्षित दिनुहुन्छ। र यसै कारणले गर्दा यदि तपाईँ यस बेला यस पख टाढो हुनुहुन्छ आफ्नो आफन्तहरूबाट, फिजिकली शारीरिक रूपमा हामीलाई आफन्त चाहिन्छ, हामी खुसी हुन्छ आफन्त आफ्नो वरिपरि भएको, तर म तपाईँलाई आजको दिनमा उत्साह दिन चाहन्छु, त्योभन्दा पनि ठुलो येशू ख्रीष्ट जो तपाईँलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ, त्यो प्रभु येशू ख्रीष्ट तपाईँ र तपाईँको परिवारसँग हुनुहुन्छ। यदि तपाईँ एक्लो हुनुहुन्छ नि, तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँसँग परिवार छ भने त्यो परिवार तपाईँको परिवारसँग येशू ख्रीष्ट हुनुहुन्छ। नडराउनुहोस्। गएको शनिबार जुन चाहिँ मैले वचन बाँडेको थिएँ, प्रभुले आफ्नो स्वर्गदूत तपाईँको घरको वरिपरि राख्नु भएको छ, तपाईँ र तपाईँको परिवारलाई सुरक्षित राख्नुको लागि। हालेलुया। यो सत्य कुरो, नडराउनुहोस्। मलाई याद छ, अस्ति भर्खर एउटा भिडियो आएको थियो, मलाई सेयर गरेको थियो। यो स्त्री क्रिस्चियन रहेछ अनि एउटा प्रचलित च्यानल इन्डियाकोले चाहिँ प्रस्तुत गरेको रहेछ, लाइभ टेलिकास्ट गर्दाखेरि यो स्त्रीलाई चाहिँ कोरोना भाइरस लागेको रहेछ। कोरोना भाइरस लाग्दाखेरि चाहिँ यो स्त्रीलाई चाहिँ इन्टरभ्यू गर्दाखेरि चाहिँ उसले के भन्यो भन्दाखेरि येशू ख्रीष्टले मलाई बचाउनु भयो। अनि त्यसपछि त्यो इन्टरभ्यू गर्ने मान्छेले चाहिँ उताबाट भनिरहेको छ, न्युज एङ्करले भनेर छ, हो तर बचाउनेवाला त अब तपाईँलाई दबाई दिएर बाँचेको, यो दिएर दिएको। उसले फेरि भन्दैछ कि हो त्यो द्वारा म बाँचेको, तर मलाई ढाडस दिने र मलाई रक्षा गर्ने येशू ख्रीष्ट हुनुहुन्छ, किनकि म त्यतिखेर धेरै विचलित भएको थिएँ। प्रभुको वचन पढेर मलाई प्रभुले सामर्थ्य र शक्ति दिनुभयो। अनि प्रभु उसले त्यो न्युजमा भन्दछ कि प्रभुको वचनमा जुन चाहिँ वचनमा लेखेको छ, म तिमीलाई त्याग्ने छैन, म तिमीलाई छोड्ने छैन भन्ने वचन उसले बोलेर त्यहाँ प्रभुको महिमा गरे। हेर्नुहोस्, यो कुरो जान्नु परेको छ। ऊ क्रिस्चियन थियो, उसलाई भाइरस लाग्यो, तर भाइरस लागे तापनि ऊ निको भयो। तर निको भएर उसले के गर्यो? प्रभुलाई महिमा दियो, प्रभुलाई महिमा दियो। अन्तिममा कसको महिमा भयो? प्रभुको महिमा भयो। आज यो कुरोहरू भइरहेछ, याद गर्नुहोस्, यी सबै कुरोबाट पनि प्रभुको महिमा हुनु परेको छ। हालेलुया। यो सबै कुरोबाट, सबै थोकबाट प्रभुको महिमा हुनु परेको छ। यो घटनाद्वारा पनि प्रभुको महिमा हुनु परेको छ। यसै कारण म तपाईँलाई उत्साह दिन्छु, प्रभु येशू ख्रीष्ट तपाईँ साथमा हुनुहुन्छ, तपाईँलाई रक्षा गर्नुहुन्छ। यो जान्नुहोस् कि तपाईँ बहुमूल्यको हुनुहुन्छ अनि प्रभुको योजना तपाईँको जीवनमा महान छ। तपाईँ र तपाईँको परिवारको लागि प्रभुले महान योजनाहरू राख्नु भएको छ। आज हामी किन जीवित छौँ अनि किन प्रभुले हामीलाई जिउँदो राखेको छ? तपाईँलाई मैले यो मण्डलीमा पनि पहिला भनेको थिएँ कि प्रभु येशू ख्रीष्टलाई पाउनु बित्तिकै हाम्रो नाम स्वर्गमा लेखेको छ त हामी गइहाल्नु पर्ने थियो। तर प्रभुले किन हामीलाई संसारमा राखिराख्नु भएको छ? किन चाहनुहुन्छ कि हामी संसारमा प्रभुलाई पाएर पनि जिराखौँ भनेर? हेर्नुहोस्, एउटा कुरो याद गरौँ, जुन चाहिँ वचन प्रभुले लेख्नु भएको छ लुका 9:1 र 2 हामी पढ्नेछौँ। लुका 9:1 र 2 मसँग पल्टाउनुहोस्। लुका 9:1 र 2 पढ्नुहोस्।
तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनुभयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिमारीहरू निको पार्न पठाउनुभयो।
हालेलुया, हालेलुया। यहाँ हामी पाउँछौँ कि प्रभुले आफ्नो चेलालाई बोलाउनु भयो अनि प्रभुले शक्ति दिनुभयो र अधिकार दिनुभयो भनेको छ। प्रभुले तपाईँलाई शक्ति दिनुभएको छ, शक्ति मात्रै होइन अधिकार पनि दिनुभएको छ। हालेलुया। शैतानलाई थाहा छ प्रभुले हामीलाई शक्ति र अधिकार दिएको छ भनेर, र शैतानले त्यो शक्ति र अधिकार लुट्नु खोज्छ। तपाईँलाई थाहा छ जब आदम र हवाले पाप गरे, प्रभुले संसार कसलाई दिएको थियो? मानव जातिलाई दिएको थियो हेरचाहको लागि, यो अधिकार दिएको थियो। शैतानले त्यो अधिकारलाई लुटे। जब हवाले आदमले शैतानको बातलाई माने, त्यसले त्यो अधिकारलाई पाएको थियो, होइन? शैतान पछि येशू ख्रीष्ट गएर त्यो अधिकार शैतानबाट फेरि खोजेर हामीलाई अहिले दिएको छ, हामीलाई दिएको छ त्यो अधिकार। फेरि हामीले त्यो अधिकार पाएको छ। शैतानले बारम्बार बारम्बार तपाईँलाई तपाईँको जीवनबाट त्यो अधिकारलाई खोज्नु चाहन्छ, त्यो शक्तिलाई खोज्नु चाहन्छ। तर तपाईँ जो प्रभुको वचनलाई पालन गर्नुभएको छ र प्रभुको वचन सत्य वचनलाई थाहा छ, यो कुरोलाई बुझ्नुहोस् कि प्रभुले दिएको अधिकार, प्रभुले दिएको शक्ति तपाईँसँग छ। शैतानलाई लुट्नु नदिनुहोस्, त्यो लुटारा हो। बुझ्नुहोस् त्यसको चाललाई, भन्नुहोस् कि प्रभुले मलाई शक्ति र अधिकार दिएछ येशू ख्रीष्टको नाममा। हालेलुया। अनि हामी पाउँछौँ कि यो कुरो पाउँछौँ कि प्रभुले जुन चाहिँ शक्ति दिएको छ, किन प्रभुले यो शक्ति र अधिकार दिएको? प्रभुले आज हामीलाई जीवित राख्नुभएको छ यो संसारमा, जिउँदो मात्र होइन तर शक्ति र अधिकार दिनुभएको छ, ताकि हामीले संसारले गर्ने कार्य गर्नु नसक्ने त्यो तपाईँ र हामीले गरौँ भनेर, परमेश्वरको शक्तिद्वारा, प्रभु येशू ख्रीष्टको शक्तिद्वारा। प्रभुले तपाईँलाई संसारमा राख्नुभएको छ ताकि तपाईँले तपाईँको पडोसी, तपाईँको छिमेकीलाई प्रेम र माया गरून् भनेर। जसलाई माया पाएको छैन त्यो माया तपाईँले दिनु, प्रभुबाट तपाईँले अरूलाई दिनुको लागि प्रभुले तपाईँलाई राख्नु भएको छ, ताकि माया नपाउनेले, दया र माया नपाउनेले दया र माया पाउँ भनेर। प्रभुले आज त्यो कार्य तपाईँको जीवनबाट र मेरो जीवनबाट गरिराख्नु भएको छ र गरिरहन चाहनुहुन्छ। यसै कारणले आज हामी जिउँदछौँ। प्रभुले आज हामीलाई जीवित किन राख्नु भएको छ? ताकि ईश्वरताको चरित्र हामीमा होस्। यस राज्यमा, यो संसारिक राज्यमा ईश्वरताको चरित्र हामीबाट प्रकट हुन् अरूमा भनेर। जब ईश्वरीय राज्यको चरित्र हामीबाट प्रकट हुन्छ, अन्य जातिले त्यो चरित्रलाई देखेर प्रभु येशू ख्रीष्टलाई चिन्नेछ। हालेलुया। तपाईँ एउटा सानो र कमजोरी व्यक्ति होइन, तपाईँ एउटा सानो र कमजोरी व्यक्ति होइन, तपाईँ एउटा बलियो र शक्तिशाली व्यक्ति हुनुहुन्छ। तपाईँ एउटा बलियो र शक्तिशाली व्यक्ति हुनुहुन्छ। तपाईँले भन्नु सक्नुहुन्छ, म बलियो र शक्तिशाली छु येशू ख्रीष्टको नाममा। हालेलुया। भन्नुहोस्, म बलियो र शक्तिशाली छु येशू ख्रीष्टको नाममा। Very good. हालेलुया। तपाईँ प्रभु येशू ख्रीष्टको सेना हुनुहुन्छ। हालेलुया। हामी येशू ख्रीष्टको सेना हौँ। प्रभुले तपाईँलाई संसारमा राख्नु भएको छ किनकि तपाईँ येशू ख्रीष्टको सेना हुनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई संसारमा राखेछ कि ताकि तपाईँद्वारा संसार परिवर्तन होस् भनेर। हेर्नुहोस् त, यत्रो ठुलो कुरो, परमेश्वरले संसारमा तपाईँलाई राख्नु भएको छ कि तपाईँद्वारा संसार परिवर्तन होस्। प्रभुको शक्तिद्वारा चाहिँ यो संसार परिवर्तन हुन्छ। कोद्वारा? तपाईँ र हामीद्वारा। यसै कारणले आज प्रभुले हामीलाई यो संसारमा राख्नु भएको छ र यसै कारणले हामी बहुमूल्य व्यक्तिहरू हो प्रभु येशू ख्रीष्टको।
प्रभु येशू ख्रीष्टको तपाईँ त्यो खुट्टा हुनुहुन्छ। जहाँ प्रभुको वचन पुगेको छैन, आज प्रभुले तपाईँको खुट्टाद्वारा त्यहाँ पुगाउन सक्नुहुन्छ। तपाईँलाई चलाएर त्यो ठाउँमा तपाईँलाई लगेर प्रभुको वचन सुसमाचार सुनाउन चाहनुहुन्छ प्रभुले। प्रभु येशू ख्रीष्टको खुट्टा तपाईँ हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको मुख पात्र तपाईँ हुनुहुन्छ। जुन चाहिँ प्रभुको वचन आज मानिसहरूले सुनेको छैन, आज तपाईँको मुखबाट प्रभुको वचन सुन्नुको लागि प्रभुले तपाईँलाई जिउँदो राख्नु भएको छ र तपाईँ बहुमूल्यको हुनुहुन्छ। प्रभु, तपाईँ प्रभुको हात हुनुहुन्छ, जुन चाहिँ हातले प्रभुले हात राखेर माया र प्रेम गर्थे। आज यो हातद्वारा ती मानिसहरूलाई हामीले माया र प्रेम गर्नु परेको छ। प्रियजन, माया र प्रेम गर्नु परेको छ। मलाई याद छ कि जब कोढीहरूको बिचमा हामीले काम गरेको थियौँ, त्यतिखेर यही हातद्वारा हामीले उनीहरूको घाउहरू धोइदिनु पर्ने, यही हातले हामीले उनीहरूलाई खानाहरू दिन्थ्यौँ। आज यो हातद्वारा प्रभुको महिमा हुनु परेको छ। हाम्रो जीवनबाट, हाम्रो शरीरको अङ्गद्वारा प्रभुको महिमा हुनु परेको छ। तपाईँ बहुमूल्यको हुनुहुन्छ। प्रभुले आज तपाईँलाई जीवित राख्नु भएको छ ताकि तपाईँद्वारा प्रभुको महिमा होस् भनेर। प्रभुको राज्यलाई बढाउनुको लागि प्रभुले आज तपाईँलाई यो संसारमा राख्नु भएको छ र राख्नु अझै हुनेछ, किनकि प्रभुको राज्यको वृद्धि हुनु परेको छ। कोद्वारा? तपाईँद्वारा। शैतानको झुटो कुरालाई नसुन्नुहोस्। तपाईँले अझै धेरै काम गर्नु परेको छ प्रभुको राज्यमा। तपाईँ मर्नु हुने छैन यो कोरोना भाइरसले, यो कोरोना भाइरसले मर्नु हुने छैन। झुटो शैतानको झुटो शब्दलाई नसुन्नुहोस्। तर मैले यो कुरो भनेको मलाई भाइरस लाग्दैन भन्दै जे पाए त्यो गरेर बाहिर गएर हस्पिटलमा गएर खाने यताउता त्यो भनेको होइन। मैले अघि नै भनिसकेँ, प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, हामीलाई सुरक्षित राख्नुपर्छ। तर शैतानको झुटो कुरोलाई नसुन्नुहोस्। तपाईँ मरिनु हुने छैन, किनकि प्रभुको काम अझै तपाईँले गर्नु परेको छ। अझै धेरै कार्यहरू छ जो प्रभुको काममा तपाईँ लाग्नु परेको छ। प्रभुको योजनाको कार्यलाई तपाईँको जीवनबाट पुरो गर्नु परेको छ। परमेश्वरले जुन चाहिँ योजना तपाईँको लागि राखिदिनु भएको छ त्यो कार्य पुरो गर्नुहुनेछ। मैले यो पनि भर भन्ने गर्छु प्रभु येशू ख्रीष्टलाई, प्रभु म तबसम्म मर्ने छैन र तपाईँको राज्यमा तपाईँसँग म यो मुख यसरी लिएर आउँदैन जबसम्म तपाईँले राखिदिएको पुरा कार्य मेरो जीवनबाट पुरो हुन्न। जुन चाहिँ मकसदले, जुन चाहिँ सोचले तपाईँले यो संसारमा मलाई राख्नु भएको छ प्रभु, त्यो कार्यलाई पुरो गरेर मात्र म तपाईँको राज्यमा आउनेछु। प्रभु त के अनुहार देखाने प्रभुलाई? यसै कारणले प्रियजन, प्रभुको कार्य तपाईँको जीवनमा धेरै छ र अझै धेरै काम गर्नु परेको छ। उहाँले तपाईँलाई अझै चलाउनु हुनेछ र शैतानको झुटो कुरालाई नसुन्नुहोस्। तपाईँले प्रभु येशू ख्रीष्टलाई अरूलाई चिनाउनु परेको छ। तपाईँद्वारा परमेश्वरको राज्यलाई यो संसारमा लिएर आउनु परेको छ। तपाईँले आशाहीनलाई आशा दिलाउनु परेको छ। प्रभुले आज जुन चाहिँ मानिसहरू आशाहीन छ, तपाईँद्वारा ती मानिसहरूले आशा पाउनु परेको छ। तपाईँद्वारा भूत लागेको मानिसहरूले छुटकारा पाउनु परेको छ। बिमारीहरू निको हुनु परेको छ। हालेलुया। ती ड्रग्समा परेको मानिसहरूलाई प्रभुले तपाईँलाई चलाउनुहुन्छ तिनीहरूलाई त्यहाँबाट निकाल्नको लागि। प्रभुले तपाईँलाई चलाउनुहुन्छ टुटेको परिवारलाई जोड्नुको लागि। प्रभुले तपाईँलाई चलाउनुहुन्छ ती अनाथहरूको बिचमा काम गर्नुको लागि, ती बुढापाकाहरूको वृद्धहरूको बिचमा काम गर्नुको लागि प्रभुले तपाईँलाई चलाउनु हुनेछ। प्रभुले तपाईँलाई चलाउनु हुनेछ। जो व्यक्ति सुसाइड गर्नु लागेको व्यक्ति तपाईँद्वारा, तपाईँको उपस्थितिद्वारा, तपाईँको बोलेकोद्वारा, तपाईँको कार्यद्वारा ती सुसाइड गर्ने पनि व्यक्तिहरू बाँच्नुहुनेछ। प्रभुले तपाईँलाई चलाउनु हुनेछ र तपाईँ बहुमूल्यको हुनुहुन्छ। टुटेको हृदयलाई जोड्नुको लागि प्रभुले आज तपाईँलाई राख्नु भएको छ, बिमारीहरू निको गर्नुको लागि। र अघि मैले भनेको छु, छरछिमेकीलाई सुसमाचार सुनाउनुको लागि, आफ्नो आफन्तहरूलाई सुसमाचार सुनाउनुको लागि प्रभुले तपाईँलाई आज जिउँदो राख्नु भएको छ। तपाईँलाई प्रभुले जिउँदो राख्नु भएको छ कि त्यो व्यक्तिहरूलाई चाहिँ स्वर्गको मार्ग देखाउनुको लागि प्रभुले तपाईँलाई आज यो संसारमा राख्नु भएको छ र तपाईँ बहुमूल्य हुनुहुन्छ ताकि त्यो व्यक्तिहरूलाई पापबाट छुटकारा दिलाउनुको लागि येशू ख्रीष्टद्वारा। अनि प्रभुले तपाईँलाई आज जिउँदो राखेको छ ताकि तपाईँले येशू ख्रीष्टलाई चिनाउनुको लागि कि प्रभु येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ जसले हामीलाई स्वर्ग लाने सक्नुहुन्छ भनेर। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ।
आज तपाईँ यो संसारमा हुनुहुन्छ किन? किनकि तपाईँलाई प्रभुले रच्नु भएको र प्रभुले रच्नु भएको कारणले गर्दाखेरि प्रभुले तपाईँलाई बढी माया गर्नुहुन्छ र बढी माया गरेको कारणले गर्दा तपाईँ आज बहुमूल्यको हुनुहुन्छ र यी कार्यहरू गर्नलाई आज प्रभुले तपाईँलाई संसारमा राखेछ र आज तपाईँले यी कार्यलाई नबिर्सनुहोस्। सानो कुरोले तपाईँको जीवनलाई रद्द नतुल्याओस्। तपाईँको जीवनलाई संसारले, शैतानले झुटो कुरोले लुट्नु नपाओस्। को हुनुहुन्छ तपाईँ? को हुनुहुन्छ तपाईँ? तपाईँ येशू ख्रीष्टको छोरा र छोरी हुनुहुन्छ। येशू ख्रीष्ट स्वयं प्रभुको छोरा र छोरी हुनुहुन्छ। तपाईँको जीवनबाट प्रभुको महिमा हुनु परेको छ। तपाईँ प्रभु येशू ख्रीष्टको खास व्यक्ति हुनुहुन्छ अनि तपाईँ बहुमूल्य हुनुहुन्छ। आजको वचन साधारण भए तापनि म विश्वास गर्छु कि तपाईँले उत्साह पाउनु भएको छ। तपाईँ र तपाईँको परिवारलाई प्रभुले चुन्नु भएको छ र धेरै माया गर्नुहुन्छ र तपाईँ बहुमूल्य छोराछोरी प्रभुको हुनुहुन्छ। यसै कारणले धेरै काम गर्नु छ, अझै धेरै काम गर्नु छ प्रभुको कार्यमा। तपाईँको जीवनबाट अद्भुत कार्यहरू हुनु परेको छ। नबिर्सिनुहोस्। यो बेलामा तपाईँको प्रभुको वचनलाई पढ्नुहोस् र त्यति मात्र होइन, प्रभुले गरेको तपाईँको जीवनमा भविष्यवाणीहरू त्यो तपाईँले लेख्नु भएको छ भने पढ्नुहोस्, त्यसलाई दाबी गर्नुहोस् अनि प्रभुले त्यस कार्यलाई पुरो गर्नुहुनेछ। आजको वचन पढाइबाट तपाईँहरूलाई प्रभुले धेरै आशिष दियो।